मोर्चाका सम्पूर्ण नेता तथा कार्यकर्ताहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैमा म राष्ट्रिय जनमोर्चाको तर्फबाट र प्युठान जिल्लाको प्रतिनिधि सभाको निर्वाचनको उम्मेद्वारको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। आज मैले देशको तत्कालीन परिस्थितिमा जुन आज देशले इतिहासमै सबैभन्दा कठिन परिस्थिति बेहोरिरहेको छ, आज देश कुन बाटोमा अगाडि बढ्ने हो त्यसको कुनै निश्चित खाका तयार भएको छैन। नेपाली जनताले 2, 3, 4 दशकदेखि सङ्घर्ष गरेर प्राप्त गरेको गणतन्त्रको भविष्य के हुने हो त्यस विषयमा पनि सन्देह पैदा भइरहेको अवस्थामा हामी राष्ट्रिय जनमोर्चाको तर्फबाट ती सबै विषयहरूको लागि देशमा सही निर्णय, सही विचार दिएर देशलाई अगाडि बढाउने, देशलाई स्थिरतामा अगाडि बढाउने, जनताका जीवन स्तरलाई सुदृढ गर्ने संकल्पका साथ हामी यो चुनावी मैदानमा आएका छौँ। हाम्रो पार्टीको तत्कालीन राजनीतिक परिस्थिति अनुसार अहिलेको सन्दर्भमा गणतन्त्रको रक्षा, राष्ट्रियताको रक्षा नै प्रधान बनेर आएको छ र हामीले आजसम्म यो देशलाई नवउदारवादको अर्थतन्त्रले गाँजिरहेको अवस्थामा दलाल पुँजीवादले सारा देशको सत्ता कब्जा गरिरहेको अवस्थामा ती दुईटै राष्ट्रद्रोही नीतिका विरुद्धमा, जनताद्रोही नीतिका विरुद्धमा कानुनी लडाईँ लड्नको निम्ति पनि हामी अगाडि आएका छौँ। तपाईहरूले देखिरहनु भएको छ, हाम्रो देशमा योजनाबद्ध विकासका नीतिहरू छन्, तर ती नीतिहरू सही समयमा कार्यान्वयन नभएको कुरा तपाईहरूले सुनिरहनु भएको छ। 5 वर्षमा हामी कुनै काम गर्ने सम्झौता गर्छौँ, तर 15-20 वर्षसम्म पनि ती कामहरू सम्पन्न हुन सक्दैन। नेपाल सरकारले 50-55% भन्दा पुँजीगत खर्च गर्न सक्दैन। त्यसको कारण के हो? त्यो कारणको खोजी गरेर ती सार्वजनिक खरिद ऐन अन्तर्गतका भ्रष्टीकरणका नीति नियमहरूलाई खारेज गरेर सही प्रकारका ऐन नियम कानुन बनाउनको लागि सङ्घर्ष गर्ने संकल्पका साथ हामी अगाडि आएका छौँ। त्यसको साथै आज राष्ट्रिय पुँजी समाप्त भएको छ। जबसम्म राष्ट्रिय पुँजीको संरक्षण हामी गर्न सक्दैनौँ, जबसम्म देशमा राष्ट्रिय उद्योग धन्दा कल कारखानाहरू खोल्न सक्दैनौँ, तबसम्म नेपाली युवाहरू विदेश पलायन हुने कुरा रोकिन सक्दैन। त्यसकारण हाम्रो सङ्घर्ष राष्ट्रिय पुँजीको संरक्षणको लागि लगातार अगाडि बढ्नेछ भन्ने संकल्पका साथ हामी यो मैदानमा आएका छौँ। त्यसै गरेर आज दलाल पुँजीवादलाई हामीले समाप्तै पार्न पर्छ भन्ने संकल्पका साथ कानुनी लडाईँ लड्नको लागि आएका छौँ। हामी तत्कालमा देशको विकास निर्माणका सन्दर्भमा हामीले हिजोका ठूला पार्टीहरू जस्तै हामी काल्पनिक हावादारी कुरा गर्दैनौँ। हाम्रो देशको आर्थिक अवस्था, हाम्रो देशको आम्दानी, त्यसको आधारमा हामीले हाम्रा जिल्लाका विकासहरू के कति गर्न सक्छौँ, त्यसको आधारमा हामीले हाम्रा प्रतिबद्धताहरू जाहेर गर्दछौँ। आज नेपालमा निराशा हुनुको कारण विगतका ठूला दलहरूले नेपाली जनताहरूलाई चाहिने भन्दा बढी आश्वासन देखाएर, हावादारी कुरा गरेर, कहिले पूर्व पश्चिम रेलमार्ग बनाउँछौँ भनेर, कहिले नेपाललाई सिङ्गापुर बनाउँछौँ भनेर, कहिले नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउँछौँ भनेर जनताका मतहरू आफ्नो पक्षमा पारेर सत्तामा गएपछि सिंहकोसम्म नभाँचेर आज देश झनपछि झन दर्दनाक भ्रष्टीकरण हुँदै गएको कारणले आज देशमा व्यापक निराशा छाएको छ। त्यसकारण हामी त्यो हावादारी कुरा गर्न चाहँदैनौँ। प्युठानको सन्दर्भमा हामीले प्रमुख रूपमा पर्यटकीय विकासको कुरालाई अगाडि ल्याएका छौँ। हाम्रो सबैभन्दा प्रमुख धार्मिक पर्यटन स्थल सोह्रद्वारी, खलङ्गाको मल्लरानी, ओखरकोट, गौमुखी, गुल्मीको तमगासको रेसुङ्गा, अर्घाखाँचीको सुपा देउराली हुँदै लुम्बिनीको गौतम बुद्धको जन्मस्थान सम्मको पर्यटकीय कोरिडोर बनाएर त्यसको पक्षमा व्यापक विकास गर्ने हाम्रो योजना छ। त्यसको साथै प्युठानमा यातायातका पूर्वाधारहरू अत्यन्त कमजोर छन्, अत्यन्त कमजोर अवस्थामा छन्। आजसम्म राज्यबाट उपेक्षित भएको छ। त्यसकारण ती चाहिँ सबै पूर्वाधारहरूको लागि हामी अथक श्रम गरेर, अथक मेहनत गरेर हामीले चाहिँ त्यसलाई पुरा गर्ने प्रयत्न गर्नेछौँ। त्यस अलावा शिक्षा, स्वास्थ्य, खानेपानी यी सबै तपसिलका विषयहरूमा हाम्रो लगातार हाम्रो सङ्घर्ष रहनेछ, हाम्रो योगदान रहनेछ। आदरणीय मित्रहरू, नेपालमा आजसम्म हामीले भोगेका कुराहरू के हुन् भने नेपालको विकास नीति ठिक छैन, नेपालको विकास नीति असमान विकास नीति छ। त्यसकारण हामीले संसदमा यदि प्युठानी जनताहरूले हामीलाई संसदमा पठाउनु भयो भने हामी समतामूलक विकास नीति बनाउनको लागि लगातार सङ्घर्ष गर्नेछौँ। हाम्रो मान्यता र भनाइ के हो भने विकास एउटा व्यक्तिले गर्ने होइन, विकास प्रणालीले गर्ने हो, विकास नीतिले गर्ने हो। विकास कार्यक्रम, नीति कार्यक्रम सही भयो भने विकास लगातार आफ्नो गतिमा जान्छ। तर दुर्भाग्य हाम्रो नेपालमा जो शक्ति छ, शक्तिशाली छ, उसैले मात्रै सबै आफ्ना जिल्लामा विकास लैजाने परम्पराले गर्दा आज देशका तमाम जिल्लाहरू आज पछाडि परेका छन्। तपाईहरुलाई थाहा छ, हामीले के बुझ्नुपर्छ भने देशका 75 जिल्लाका मान्छेहरू, 77 जिल्लाका मान्छेहरू प्रधानमन्त्री बन्न सक्दैनन्, 77 जिल्लाका मान्छेहरू मन्त्री बन्न सक्दैनन्। तर हाम्रो देशमा जसको शक्ति उसको भक्तिको कारणले गर्दा मन्त्रीका जिल्ला र प्रधानमन्त्रीका जिल्लामा बजेटको ओहिरो लाग्ने, अन्य चाहिँ जिल्लाहरूमा बजेट नआउने जुन एउटा गलत प्रकारको नीति छ, त्यो नीतिको विरुद्धमा पनि हामी लगातार लड्नेछौँ। यो प्रतिबद्धता साथ म सम्पूर्ण प्युठानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो जस्तो एउटा विचार बोकेको, राजनीति बोकेको, राजनीतिक इतिहास बोकेको पार्टीलाई यहाँहरूले मतदान गर्नुहुनेछ। मेरो व्यक्तिगत कुरा गर्दा म वास्तवमा प्युठानको भूमिपुत्र हुँ भन्दा मलाई कुनै आश्चर्य लाग्दैन, अनौठो लाग्दैन। किनभने म 2023 सालमा यो प्युठानमा जन्म लिएर 36 सालदेखि निरङ्कुश पञ्चायती व्यवस्थाको चाहिँ कालमा राजनीतिमा प्रवेश गरेर मैले लगातार प्युठानका हरेक गाविस, पहिलेका हरेक गाविस, अहिलेका हरेक पालिकामा म लगातार सङ्घर्ष गरिरहेको एउटा व्यक्ति हो। प्युठानी जनता सबैलाई त्यो कुरा थाहा छ। मलाई प्युठानका सबै बस्तीहरूको दुःख पीर मर्का मैले बुझेको छु। सबै बस्तीका जनताका समस्याहरूको विषयमा मलाई थाहा छ। यहाँहरूले देखिरहनु भएको छ, चाहे त्यो पञ्चायत कालरात्रि होस्, चाहे त्यो निरङ्कुश एउटा राजाको चाहिँ बेला होस्, माओवादी र सेना बीचको द्वन्द्वको बेला होस्, हामी लगातार गाउँ बस्तीमा जनताको साथमा सती साल जस्तो ठिङ्ग उभिएर जनतालाई साथ दिएर हामी लगातार अगाडि बढ्यौं र अहिले पनि हामी लगातार अगाडि बढ्नेछौँ। हामीलाई प्युठानी जनताले विश्वास गर्नुहुनेछ भन्ने चाहिँ आशा एवं विश्वास राख्दै म पुनः यहाँ सम्पूर्ण जनताहरूलाई अनुरोध गर्दै म आफ्ना भनाइ यहाँ राख्नुभन्दा अगाडि फागुन 21 गतेको मतदानबाट यहाँहरूले अत्यधिक मत हामीलाई चाहिँ दिएर हाम्रा विचारहरू, जनताका आवाजहरू, जनताका समस्याहरू हाम्रो सिंहदरबारमा, संसदमा राख्ने चाहिँ एउटा मौका दिनुहुनेछ भन्ने आशा एवं विश्वास राख्दै मेरा भनाइ यहाँ टुङ्गाउँछु। हवस् त, धन्यवाद।